मेरो चाहिँ ग्रिन कार्डबाट छोराको 2022 सेप्टेम्बर 15मा I-130 petition apply गरेको अनि documentary completed approval in January 15, 2026मा भएको, इन्टरभ्यू वेटिङमा छ। यस्तो अवस्थामा कति समय लाग्ला भन्नुभएको छ। अब फ्रिजै छ अहिले त सबै कुराहरू।
उहाँले चाहिँ उताको कुरा गर्नुभयो, DS-260को कुरा गर्नुभएको छ।
हजुर, हो,
अब नेपालको यस्तो छ, नेपालको चाहिँ यो फ्रिजिङ भनेको तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने फ्रिज भनेको चाहिँ केही समयको लागि चाहिँ त्यसलाई अफ गरेको मात्रै हो, भिजाको चाहिँ ब्यान होइन त्यो। फेरि अहिले चाहिँ कति समयसम्म त्यसलाई चाहिँ अनफ्रिज हुन्छ भने हामीलाई भन्न गाह्रो छ, किनभने तपाईँहरूले सुन्नुभएको होला यो पब्लिक चार्जमा नेपालको पर्सेन्टेज बढी भएको हुनाले यो कन्ट्रीको क्याटेगोराइज तरिकाले चाहिँ इयरली बेसिस त्यसलाई राखेको छ।
हजुर,
आशा गरौँ अर्को वर्ष फेरि नेपालको लिस्ट त्यहाँबाट हट्न सक्छ। भोलि गएर अमेरिकामा बस्ने भइरहेको त्यो कुरा अर्कै हो, तर अमेरिकाको नियमअनुसार चाहिँ यदि पब्लिक बेनिफिट लिने नेपालीहरूको सङ्ख्या घट्यो, पर्सेन्टेजमा तपाईँले चाहिँ इभ्यालुएसन गर्दाखेरि होमल्यान्ड सिक्युरिटीको लिस्टबाट नेपाल चाहिँ फेरि रिड्युस भयो, नेपालको नाम आएन भने त्यो त्यतिखेर चाहिँ भिसा फेरि दिने जारी हुनसक्छ।
कूटनीतिक पहल भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। हजुर हजुर, जारी हुन सक्ने भयो।
आशा गरौँ चाँडै हुन्छ।
हजुर, गुड लक तपाईँहरूलाई।
अब तर हामीलाई थाहा छैन त कतिखेर चाहिँ हुन्छ भन्ने कुरा हामीले भन्न सकिँदैन।
हजुर, र असाइलम केस अप्रुभ भइसकेपछि ग्रिन कार्डको एप्लाई कहिलेदेखि गर्न मिल्छ होला, जानकारी पाऊँ है सर भन्नुभएको छ।
तपाईँले असालमको डेट चाहिँ कहिले छ, डेटमा डेट के अरे सुरुवात भएको एप्रुभल भएको एक वर्ष पछाडि फिजिकल रिक्वायरमेन्ट तपाईँसँग छ भने त्यतिखेर चाहिँ तपाईँले ग्रिन कार्डको पेन्डिङ गर्दाखेरि सुरक्षित हुनुहुन्छ। त्यसमा तपाईँले डेट सुरक्षितको लागि अप्लाई गर्न पायो, तर मैले चाहिँ एडभाइस गर्दैन त्यो चाहिँ के अरे जहिले पनि मैले आफूले गर्दाखेरि पनि एक वर्ष पछाडि नै फाइल गरिरहेको हुन्छ।
सुरक्षितको लागि, तर पहिला पनि एप्लाई गर्न चाहिँ पाइयो। हो,
त्यो गर्दाखेरि एक वर्ष पछाडि नै हुने हो, लिङ्गरिङ राखेर त्यहाँ पेन्डिङ राखेर मात्रै हुँदैन।
किनभने अप्रुभ चाहिँ एक वर्ष पछाडि नै हुने हो।
तर तपाईँले एक वर्षको फिजिकल रिक्वायरमेन्ट पनि तपाईँले लागु हुने र कन्टिन्युस तपाईँको असाइलमको पनि ड्युरेसन पनि ब्रेक नहुने र तपाईँसँग I-94 अथवा कोर्टबाटै पनि एप्रुभ भएको केसमा एप्रुभल लेटर छ भने त्यो चाहिँ तपाईँले राम्रोसँग I-485 फेरि विचार गर्नु होला।
हजुर
485 असाइलम पर्टिकुलरली जितेको व्यक्तिहरूले चाहिँ कुनै कुरा नछुटाइकन, जस्तो तपाईँको मेम्बरसिपको कुरा गरौँ अथवा अरू कुनै रिक्वायरमेन्ट, त्यसलाई इभ्यालुएसन गरेर मात्रै ग्रिन कार्ड फाइल गर्नु होला। अहिलेको ग्रिन कार्ड के छ भने फेरि फरक छ। ग्रिन कार्डमा कुनै कुराको एरर तपाईँको युएससिआइएसले देखेको खण्डमा अहिले चाहिँ भटाभट चाहिँ डिनायल हुने क्रम पनि जारी छ।
हजुर,
इभन असालमबाट जिताएका व्यक्तिहरूको पनि डिनायल भइरहेको छ र I-130 त्यसै गरी पारिवारिक श्रेणीमा आधारित ग्रिन कार्डको केसहरू पनि अहिले डिनाइ हुने क्रम चाहिँ जारी छ।
हो,
त्यसलाई विचार गर्न चाहिँ हो।